केन्द्र समितिको अधिवेशन पनि निकै छेउमा आइपुगिसक्यो होइन। त कता कता हामी थाहा पाउँदाखेरि तपाईँ यसचोटि केन्द्र समितिको मूल सचिवको लागि तपाईँ खेल्नुहुन्छ भनेर हामी सुन्नु पाएको छौँ। मूल सचिव केन्द्र मूल सचिवको दायित्व पाउनु भयो अरे फर इक्जाम्पल होइन, सभापति चाहिँ को होला त? तपाईँको नेतृत्वलाई तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
वर्तमानको नेतृत्व अब कति सन्तुष्टजनक भन्दा यो सबैलाई थाहै छ, जुन खालको कार्यपन्था हुनुपर्थ्यो त्यस्तो खालको भएको छैन, धेरै निराशाजनकै छ भन्नुपर्छ। सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद छ। आज अखिल आसाम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको उद्योगमा स्वतन्त्र सेनानी वीर शहीद मेजर दुर्गा मल्लज्यूको 79तम बलिदान दिवसको उपलक्ष्यमा हामीले एउटा प्रीति फुटबल खेलको आयोजन गरेको छौँ र आज यस प्रीति खेलको द्वारा नै हामी हाम्रो जुन चाहिँ शहीद मेजर दुर्गा मल्लज्यूलाई हामीले श्रद्धाञ्जली ज्ञापन गर्नु हुँदैछौँ। आज जिहेतु खेलकुद पनि अत्यन्त जरुरी छ, हाम्रो 2023 को गोर्खा कप आइसकेको छ, नजिकै 17 सेप्टेम्बरमा आरम्भ हुनु गइरहेछ। तसर्थ हाम्रो जिल्लामा जति पनि हाम्रो गोर्खा ट्यालेन्ट, हाम्रो जुन चाहिँ प्रतिभाशाली प्लेयरहरूलाई छनौट गर्ने एउटा व्यवस्था हामीले हातमा लिएको छौँ र त्यसको आज सुरुवात भएको छ यस नामचुला भेगबाट। र आज नामचुला र सापागाटी आञ्चलिकको बिचमा आज प्रीति खेल आयोजन भएको छ र यस खेल माध्यमहरूबाट नै हामी आञ्चलिक आञ्चलिक गाउँ गाउँ भित्रभित्रको हाम्रो ट्यालेन्टेड केटाहरूलाई हामीले निस्कने छनौट गर्ने एउटा व्यवस्था लिएको छु। यसद्वारा नै आज हाम्रो श्रद्धाञ्जली साथै आज यस गोर्खा 23 कपको लागि पनि हामी प्रिपेरेसन सुरुवात गर्दैछौँ।
केन्द्र समितिको अधिवेशन पनि निकै छेउमा आइपुगिसक्यो होइन। त कता कता हामी थाहा पाउँदाखेरि तपाईँ यसचोटि केन्द्र समितिको मूल सचिवको लागि तपाईँ खेल्नुहुन्छ भनेर हामी सुन्नु पाएको छौँ। यो चाहिँ कति साँचो हो?
यस जुन चाहिँ हाम्रो जिल्ला समितिभित्र एउटा चिन्ता चर्चा र हाम्रो प्राक्तन ज्येष्ठ अग्रज नेतृत्वहरूसँग सरसल्लाह गरेपछि उहाँहरूले पनि मलाई परामर्श दिनुभएको छ। यसपालि चारवटा जिल्लाबाट अखिल आसाम गोर्खा छात्र सङ्घको केन्द्रीय समितिमा मूल सचिव पदमा खेल्नु भनेर सरसल्लाह र परामर्श दिएको छ र उहाँहरूको सरसल्लाह परामर्शको साथ म अघि बढिरहेको छु र म अहिले शारीरिक र मानसिक रूपमा पनि म प्रस्तुत छु र आगन्तुक जुन चाहिँ हाम्रो केन्द्रीय प्रतिनिधि सभा हुनु गइरहेछ त्यसमा म मूल सचिवको पदमा पार्टिसिपेट गर्नु गइरहेको छु र सबैको साथ सहयोग मलाई अत्यन्त खाँचो छ र तपाईँहरूले पनि मलाई साथ सहयोग दिएर यसपालि केन्द्रीय अधिवेशनमा मलाई मूल सचिवको पदमा जययुक्त गराउनु भनेर म विनम्र अनुरोध गर्दछु।
तपाईँलाई पूर्ण विश्वास छ तपाईँले प्रतिनिधि सभाले तपाईँलाई चुन्छ भनेर?
अहिलेको जुन चाहिँ प्रतिनिधि सभा छ, जुन चाहिँ जिल्ला स्तरीय जुन चाहिँ हाम्रो अहिले पनि केन्द्रीय समितिमा छ, उहाँहरूसँग मेरो सुसम्पर्क छ। उहाँहरूको दिया परामर्शको साथै मैले यो परिकल्पना गरेको छु। एक्लै त मैले सोचेको छुइनँ, उहाँहरूसँग सरसल्लाह सबैसँग सरसल्लाह गरेर मैले यो सिद्धान्त लिएको छु र मेरो अग्रज ज्येष्ठहरूले पनि मलाई साथ सहयोग र परामर्श दिएको लागि यो मेरो एकान्त सिद्धान्त होइन, सबैले साथ सहयोग र हैसा गर्छ भनेको लागि नै मैले पनि यो सिद्धान्त लिएको छु र मलाई लाग्छ उहाँहरूले पनि निश्चय मलाई साथ सहयोग दिनेछ र यसपालि मलाई विपुल भोटमा मूल सचिवको पदमा जययुक्त गराएर नै छ भनेर म आशा गर्छु।
तपाईँ मूल सचिव केन्द्र मूल सचिवको दायित्व पाउनु भयो अरे फर इक्जाम्पल होइन, सभापति चाहिँ को होला त? तपाईँको मनमा के भन्छ?
सभापति जय होस्, राम्रो एकजना होस्, जाति सेवाको लागि काम गर्ने एकजना व्यक्तित्व होस्, त्यस्तो एउटा मलाई व्यक्ति चाहियो। र केवल सभापति र मूल सचिव मात्रै होइन, एउटा टिम चाहिँ एउटा गुड टिम होस् जसले नेतृत्व लिएपछि पद लिएपछि दायित्व निर्वाह गर्ने, दिनरात नसोचेर 24x7 काम गर्ने, जाति सेवा गर्ने त्यस्तो व्यक्तित्वहरूको एउटा टोली होस्, त्यो म एकान्त कामना गर्दछु।
वर्तमानको नेतृत्वलाई तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
वर्तमानको नेतृत्व अब कति सन्तुष्टजनक भन्दा यो सबैलाई थाहै छ, जुन खालको कार्यपन्था हुनुपर्थ्यो त्यस्तो खालको भएको छैन, धेरै निराशाजनकै छ भन्नुपर्छ। किनभने अहिलेसम्म जुन खालको गतिविधि चल्नुपर्थ्यो जिल्ला केन्द्रीय समितिमा त्यस्तो खालको कुनै खालको गतिविधि हामीले देख्नु पाएको छैन वा जनतालाई देख्नु पाएको छैन र त्यही अनुसार यति सन्तोषजनक चाहिँ म केन्द्रीय समिति भन्नु खोज्दिनँ। बदलमा आएर हामीलाई यस लाइभ प्रतिक्रियाहरू गरिदिनु, प्रकाश प्रचार गरिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।